मङ्सिरमा कार्तिकमा धान काट्दा चाँडै उठेर 3 बजे उठेर भात पकाएर खाँदाखेरि अबेलो हुन्छ दाल पकाउनुभन्दा मसौरा उमालेर खाने भनेर पहिले असोज महिना दसैँ ताकै हामीले मसौरा बनाएर राख्थ्यौँ। ती मसौरा भुट्यो घिउमा चर्र पानी हाल्यो चाँडै उम्रिन्छ भात बसालेपछि च्याट्ट पाक्यो। 3 बजे त मेला गएर बिहान 6 बज्दा त हामीले त 5 मुरे गह्रो त काटेर लडाइसक्थ्यौँ। त्यस्तो धुन्नान काम गर्नु पर्थ्यो ल पहिला, सुत्ने नै होइन रहेछ पहिला त, हामी त सुत्ने नै होइन। अनि घाम ओहो यत्रो गह्रो पठाइसक्यो पल्टाइसकिस् भन्दै आउँथे। धान काटेर पटा दिनभरि धान काट्यो अनि दिउँसो खाजा लिएर आउने आउँथे। अनि त्यही मकै हो त्यतिखेर नि खाने, त्यतिखेर त केही खाँदैन। दाइँ हाल्ने बेला फेरि चाहिँ सेल पकाउँथ्यो। दाइँ हाल्ने बेलामा धान काटेर थन्क्याएर कुनियो लगाइसकेपछि दाइँ हाल्ने बेला दँधेरालाई भनेर ओहो त्यतिखेर पनि धेरै मिठो खसी नै काटेर आउँछन् कोही ठाउँमा त। त्यस्तो त्यो दाइँ खोल्ने हो ल, आज दाइँ हो आज खसी काटिन्छ फलाना भनेर खसी काटेर खाने पनि हुन्छ। हामीहरू कहाँ त माछा नमासु नखाने उही सेलै पकाउने खाने हो। सेल पकायो पिठो भिजायो अनि कुहीँ कुहीँ ढिकाटिया कुट्ने उतिखेर त कहाँको जाँतो कहाँको ब्लेन्डर थियो र ढिकाटिया पिठो कुट्यो अनि घिउ र चामलको पिठो र घिउ चामल चिनी एकै ठाउँ हालेर बेसरी फायो अनि पिठो हाल्यो गमगम मुछ्यो घुइँ घुइँ सेल पकायो डालाका डाला उसलाई भनेर त्यो दाइँलाई भनेर। अनि त्यसमा पनि फेरि मुला काटेर मुलाको गाडेको अचार यत्र त कहाँ कतिखेर बनाउनु भ्याउने एउटा अचारले हुँदैन थियो। अनि आलुको एक थरी हुन्थ्यो, एउटा चाहिँ त्यो फर्सीको डाँठ साँठ छन् भने त्यो फर्सीको डाँठको पातको कलिलो कलिलो पात टिप्यो अनि पछि चरचर भयो पखाल्यो अनि चिर्यो अनि यसो मोल्यो नुन खुर्सानी हालेर झानिदिएपछि गजब मिठो हुन्छ। अनि त्यसपछि के हुन्थ्यो त्यतिखेरको अचार ऊ हुन्थ्यो दुधे कर्कलो, दुधे कर्कलाको बनाउँथे। दुधे कर्कलो चरचर चिर्यो हलुङ्ग हुने यति काट्यो भने यति हुन्छ बनायो यति भन्यो कति टक्क मिठो हुन्छ। दुधे कर्कलाको अचार नि साह्रै मिठो हुन्छ। अमिलो लगाइदियो छोप लगाइदियो दाइँहरूलाई दँधेरालाई अब त्यो दही छुट्याउनु हुँदैन त्यतिखेर दही खान्छन् मही खान्छन् दुध खान्छन्। अनि त्यतिखेर दँधेरामा रोटी छैन भने कि पुवा चाहियो कि चाहिँ रोटी चाहियो, रोटी नभए खिर पनि खान्छन् दाइँमा, दही चामल नि खान्छन् दाइँ हाल्ने बेलामा दही चामल खाने हुन्छ। अनि चिउरा नि खान्छन् त्यतिखेर, चिउरा पनि खान्छन्। दँधेरालाई खाजा के के सजिलो हुन्छ अनुकूल अनुसार त्यो बनाएर लहरा गम गम कति रमाइलो हुन्छ फाटामा बसेर दाइँ हानेर खलललल हाँसेर खेताला दँधेरा धान ढम ढम मुठाका मुठा ठोक्छन्। त्यो एक 3 दिनसम्म ढाँट्यो धान एकै दिन थुप्रो आउँछ त अनि हिमाल जत्रो हुँदैन त भइहाल्छ। 10-12 जनाले ठाँटेका हुन्छन् 60-70 मुरी धान त यत्रो रास कत्रो रास हुन्छ, यताको मान्छे उता देखिँदैन। त्यस्तो गरेर दाइँ हाल्यो त्यो भोर्दा राम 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 धान 100 घट्छ भनेर त्यो धान उठाउँदा त्यो डालो भर्ने मान्छे बोल्नै हुन्न, उही राम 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 मुखले मात्रै हुन्छ राम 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 हुन्छ भोलेछ हालेछ बोरेछ हालेछ त्यो 100 200 300 बोरा धान भइन्जेल भरिरहन्छ, त्यो नसकिने 100 जान्छ भनेर त्यस्तो चलन हुन्थ्यो, चलन थियो क्या पहिला।